मा अवस्थित थियो सुन्तलाबारी। यहाँका मानिसहरू मिलनसार थिए, तर एउटा घर भने सधैँ चर्चाको केन्द्रमा रहन्थ्यो। त्यो थियो गाउँकै ठूलो जमिनदार बाजेको घर, जहाँ सासू रत्नकुमारी र बुहारी सरिता बीचको एउटा अनौठो सम्बन्ध विकास भइरहेको थियो। रत्नकुमारी स्वभावले निकै कडा र पुरानो विचारकी महिला थिइन्। उनलाई लाग्थ्यो कि बुहारी भनेको सासुको नियन्त्रणमा हुनुपर्छ र घरको काममा मात्र सीमित रहनुपर्छ। सरिता भने सहरबाट पढेर आएकी आधुनिक र व्यावहारिक सोच भएकी युवती थिइन्। तर उनले कहिल्यै पनि सासुको अनादर गरिनन्। विवाह भएको एक वर्ष पुग्नै लाग्दा रत्नकुमारीले सरितालाई एउटा यस्तो चुनौती दिइन् जसले गाउँभरि चर्चा पायो। रत्नकुमारीले भनिन्, हेर सरिता, तिम्रो पढाइ र सहरिया ज्ञानले यो घर चल्दैन। यदि तिमी साँच्चै योग्य छौ भने यो आउने 3 महिनाभित्र तिमीले हाम्रो बाँझो रहेको माथिल्लो पाखोमा उब्जनी गरेर देखाउनुपर्छ र त्यसबाट आएको आम्दानीले घरको पुरै खर्च धान्नुपर्छ। यदि तिमी सफल भयौ भने म घरको साँचो तिमीलाई दिनेछु र तिम्रो स्वतन्त्रतामा कहिल्यै रोक लगाउने छैन। तर असफल भयौ भने तिमीले मेरो हरेक आज्ञा बिना प्रश्न पालना गर्नुपर्नेछ। सरितालाई थाहा थियो कि त्यो पाखो जमिन वर्षौंदेखि बाँझो थियो र त्यहाँ ढुङ्गा र काँडा मात्र थिए। तर उनले मुस्कुराउँदै चुनौती स्वीकार गरिन्। उनले भनिन्, आमा, म प्रयास गर्नेछु, तर मलाई हजुरको आशीर्वाद चाहिन्छ। रत्नकुमारीले मनमनै सोचेकी थिइन् कि सरिताले हार मान्नेछिन् र सहर फर्किने कुरा गर्नेछिन्। तर सरिताको दृढता देखेर उनी अलि अचम्ममा परिन्। सरिताले भोलिपल्टदेखि नै आफ्नो काम सुरु गरिन्। उनी बिहान सबेरै उठेर घरको सारा काम सिद्ध्याउँथिन् र त्यसपछि हातमा कोदालो बोकेर त्यो बाँझो पाखोतिर लाग्थिन्। गाउँका मानिसहरू उनलाई हेरेर जिस्क्याउँथे, हेर, ठूलो घरकी बुहारीले ढुङ्गा रोप्न लागेकी छिन्। तर सरिताले कसैको कुरा सुनिनन्। उनले सुरुमा त्यो जमिनको माटो परीक्षण गरिन्। उनले बुझिन् कि माटोमा चिस्यान कम छ र यसलाई पुनर्जीवित गर्न प्राङ्गारिक मलको ठूलो आवश्यकता छ। उनले गाउँका महिलाहरूलाई जम्मा गरेर एउटा समूह बनाइन्। उनले उनीहरूलाई बुझाइन् कि यदि उनीहरूले मिलेर काम गरे भने यो बाँझो पाखोलाई सुन फल्ने बारी बनाउन सकिन्छ। सरिताले घरमा खेर जाने तरकारीका बोक्रा, गोबर र पातपतिङ्गरबाट कम्पोस्ट मल बनाउन सुरु गरिन्। रत्नकुमारीले यो सबै हेरिरहेकी थिइन्। उनलाई लाग्थ्यो कि यो सब बेकारको काम हो। उनले बेला बेलामा भन्थिन्, मैले यति वर्ष बिताएँ, त्यहाँ केही उम्रिँदैन, तिमीले फोहोर थुपारेर के गर्न खोजेकी? सरिताले धैर्यताका साथ जवाफ दिन्थिन्, आमा, प्रकृतिले केही पनि खेर फाल्दैन, हामीले मात्र त्यसलाई उपयोग गर्न नजानेका हौँ। उनले त्यो पाखोमा साना साना कुलोहरू खनेर पानी जम्मा गर्ने प्रविधि अपनाइन्। वर्षाको पानीलाई खेर जान नदिन उनले सानो पोखरी पनि खनिन्। दिन रातको मेहनतले गर्दा बिस्तारै त्यो रुखो जमिनको रङ फेरिन थाल्यो। कामको चाप बढ्दै जाँदा सरितालाई कहिलेकाहीँ ज्वरो आउँथ्यो, तर उनले विश्राम लिइनन्। उनले आफ्नो गहना बेचेर राम्रो जातको बिउ र केही उपकरणहरू किनेकी थिइन्। यो कुरा जब रत्नकुमारीले थाहा पाइन्, उनी रिसले आगो भइन्। मेरो घरको इज्जत लिलाम गरेर खेती गर्ने? उनले गर्जिन्। सरिताले शान्त भएर भनिन्, आमा, यो लगानी हो, लिलाम होइन। जब यो बारीमा फल लाग्नेछ तब यी गहनाभन्दा सयौं गुणा बढी खुसी घरमा भित्रिनेछ। समय बित्दै गयो। 2 महिना बित्न नबित्दै त्यो बाँझो पाखो हरियो देखिन थाल्यो। सरिताले त्यहाँ केवल परम्परागत अन्न मात्र नभई बजारमा माग भएका बेमौसमी तरकारी र जडीबुटीहरू पनि लगाएकी थिइन्। गाउँलेहरू जो उनलाई पहिले जिस्क्याउँथे, अब अचम्म मान्दै हेर्न आउन थाले। सरिताले गाउँका अन्य छोरी बुहारीहरूलाई पनि व्यावसायिक खेतीको तालिम दिन थालिन्। तर चुनौती अझै बाँकी थियो। रत्नकुमारीले एउटा अर्को शर्त राखिन्, खेती त देखियो, तर यसलाई बजारसम्म पुर्याएर पैसा हातमा नपरुन्जेल म तिमीलाई सफल मान्दिन। र याद राख, तिमीले एक्लैले यो सबै व्यवस्थापन गर्नुपर्छ। सरिताले बुझिन् कि सासूले अझै पनि उनको क्षमतामा शङ्का गरिरहेकी छिन्। उनले हार मान्नुको सट्टा स्थानीय बजारका व्यापारीहरूसँग सम्पर्क बढाउन सुरु गरिन्। त्यो पाखोमा पहिलो पटक फूल फुल्दाखेरि सरिताका आँखामा आँसु थियो। यो केवल एउटा खेती थिएन, यो त उनको स्वाभिमान र एउटी बुहारीले समाजमा बनाउन खोजेको पहिचानको लडाइँ थियो। रत्नकुमारीले पनि बिस्तारै सरिताको मेहनत देख्न थालेकी थिइन्। राति अबेरसम्म सरिताले हिसाब किताब गरेको र बिहानै बारीमा पुगेको देख्दा रत्नकुमारीको कठोर मन अलि पग्लिन थालेको थियो। तर उनले आफ्नो अहंकारका कारण त्यो व्यक्त गरेकी थिएनन्। एक दिन गाउँमा ठूलो असिना पानी पर्ने सम्भावना देखियो। सबै किसानहरू चिन्तित थिए।
सरिताले हतार हतार प्लास्टिकका टनेलहरू बनाएर आफ्ना कलिला बिरुवाहरूलाई जोगाउने प्रयास गरिन्। त्यो रात उनी बारीमै बसिन्। मुसलधारे वर्षा र असिनाले धेरैको बाली नष्ट गर्यो, तर सरिताको मेहनत र पूर्व तयारीले गर्दा उनको बाली जोगियो। भोलिपल्ट बिहान जब रत्नकुमारी बारीमा पुगिन्, उनले सबैतिर क्षति देखिन्, तर सरिताको टनेलभित्रका तरकारीहरू सुरक्षित र लहलहाउँदा थिए। त्यो दृश्य देखेपछि रत्नकुमारीको मनमा पहिलो पटक सरिताप्रति सम्मान जाग्यो। उनले सोचिन्, के साँच्चै मैले यति वर्षसम्म गलत सोचेकी थिएँ त? तर अझै अन्तिम परीक्षा बाँकी थियो, त्यो बालीलाई बजारमा बेचेर घरको खर्च धान्ने रकम जुटाउनु। सरिताले अब कसरी यो उत्पादनलाई बजार पुर्याउँछिन् र सासुको अन्तिम चुनौती पूरा गर्छिन् भन्ने कुराले गाउँलेहरूमा उत्सुकता जगाएको थियो। सरिताले अब केवल आफ्नो लागि मात्र नभई गाउँका सम्पूर्ण महिलाहरूका लागि एउटा उदाहरण बन्नु थियो। उनले आफ्नो योजनाको अर्को चरण सुरु गरिन्, जसमा उनले गाउँमै एउटा सानो सङ्कलन केन्द्र खोल्ने सोच बनाइन्। रत्नकुमारीले यो नयाँ कदमलाई कसरी लिनेछिन् र सरिताले कसरी घरको आर्थिक भार आफ्नो काँधमा लिनेछिन् भन्ने कुरा अबको केही दिनमै तय हुनेवाला थियो।
असिना पानीको त्यो भयानक रातपछि जब सुन्तला बारीमा घाम झुल्कियो, सरिताको बारीमा एउटा नयाँ आशाको किरण देखियो। गाउँका धेरै किसानहरूको बाली नष्ट भएको थियो, जसका कारण बजारमा तरकारीको अभाव हुन छालेको थियो। सरिताले यसलाई अवसरको रूपमा देखिन्, तर उनको मनमा एउटा ठूलो धर्म सङ्कट थियो। उनी केवल आफ्नो फाइदा मात्र चाहन्नथिन्। उनी चाहन्थिन् कि यो सफलतामा पुरै गाउँको सहभागिता होस्। रत्नकुमारीले सरिताको कामलाई नजिकबाट नियालिरहेकी थिइन्। उनले देखिन् कि सरिताले आफ्नो बाली सुरक्षित राख्न मात्र सफल भइनन्, उनले त छिमेकीका केही बिरुवाहरूलाई पनि आफ्नो टनेलमा ठाउँ दिएर जोगाएकी थिइन्। रत्नकुमारीले भनिन्, बाली त जोगियो सरिता, तर अब यसलाई बजारसम्म कसरी पुर्याउँछौ? गाउँको बाटो पहिरोले थुनिएको छ, कुनै पनि गाडी आउन सक्ने अवस्था छैन। के तिमीले यो सबै डोकामा बोकेर सहर पुर्याउन सक्छौ? यो सासुको अर्को एउटा कडा चुनौती थियो। सरिताले हार मानिनन्। उनले गाउँका युवाहरूलाई भेला गरिन् र एउटा प्रस्ताव राखिन्। उनले भनिन्, दाजुभाइहरू, बाटो थुनिएको छ भन्दैमा हामी हात बाँधेर बस्नु हुँदैन। हामी आफै मिलेर बाटो सफा गरौँ र हाम्रो उत्पादन बजार पुर्याउँ। सरिताको उत्साह देखेर युवाहरू तयार भए। 2 दिनको अथक मेहनतपछि उनीहरूले सानो गाडी हिँड्न सक्ने गरी बाटो खुलाए। सरिताले अब आफ्नो बाली टिप्न सुरु गरिन्। गोलभेडा, काउली र विभिन्न जडीबुटीहरूले डोका भरिएका थिए। उनले ती सबैलाई व्यवस्थित तरिकाले प्याक गरिन्। पहिलो पटक जब तरकारी बोकेको जीप सहरतिर लाग्यो, रत्नकुमारी ढोकामै बसेर हेरिरहेकी थिइन्। उनलाई अझै विश्वास थिएन कि सरिताले पर्याप्त पैसा ल्याउन सक्नेछिन्। उनले मनमनै हिसाब गरिरहेकी थिइन्, घरको खर्च, कामदारको ज्याला र सरिताले गरेको लगानी। सहरको मण्डीमा सरिताको अर्ग्यानिक तरकारीको निकै माग भयो। असिनाले अरू ठाउँको बाली बिगारेको हुनाले सरिताको उत्पादनले राम्रो मूल्य पायो। साँझपख जब सरिता घर फर्किन्, उनको हातमा एउटा थैली थियो। उनले त्यो थैली सिधै सासुको काखमा राखिदिन्। रत्नकुमारीले पैसा गनिन् र उनी स्तब्ध भइन्। त्यो रकम उनले सोचेभन्दा धेरै थियो। त्यसले घरको 3 महिनाको खर्च मात्र होइन, सरिताले बेचेको गहना फिर्ता ल्याउन पनि पर्याप्त थियो। तर रत्नकुमारीको कठोर स्वभाव सजिलै परिवर्तन हुनेवाला थिएन। उनले पैसा त लिइन्, तर भनिन्, यो त केवल एक पटकको कमाई हो। घर चलाउन निरन्तरता चाहिन्छ। के तिमीले अर्को महिना पनि यसरी नै कमाउन सक्छौ? अनि तिम्रो यो बाहिरी कामले घरको भान्सा र संस्कारमा असर गरिरहेको छ। छिमेकीहरू भन्दैछन् कि जमिनदारकी बुराई त व्यापारी भइछिन्। के यो हाम्रो इज्जत सुहाउँदो कुरा हो? सरिताले नम्रताका साथ उत्तर दिइन्, आमा, मेहनत गरेर कमाउनु इज्जत जानु होइन, बरु अरूमा आश्रित हुनु चाहिँ कमजोरी हो। मैले जे गरिरहेकी छु त्यसले हाम्रो घरलाई मात्र होइन, गाउँका अन्य 10 जना महिलालाई रोजगारी दिएको छ। के यो हाम्रो परिवारका लागि गौरवको कुरा होइन र? रत्नकुमारीले केही बोलिनन्, तर भित्रभित्रै उनलाई सरिताको तर्क सही लाग्न थालेको थियो। अब सरिताले एउटा अर्को ठूलो योजना बनाइन्। उनले गाउँमा महिला सहकारी स्थापना गर्ने निर्णय गरिन्। उनले चाहन्थिन् कि हरेक महिलाले आफ्नै खुट्टामा उभिन सिकोस्। उनले सासूलाई पनि यसमा सहभागी हुन आग्रह गरिन्। आमा, हजुरसँग वर्षौंको अनुभव छ, हजुरले हामीलाई मार्गदर्शन गरिदिनुपर्छ, सरिताले भनिन्। रत्नकुमारीलाई यो कुराले अलि सम्मानित महसुस गरायो। उनले भनिन्, मलाई यी नयाँ कुराहरू थाहा छैन, तर यदि तिमीलाई मेरो सल्लाह चाहिन्छ भने म विचार गरौँला। बिस्तारै रत्नकुमारी आफै पनि बारीमा जान थालिन्। उनले सरितालाई कुन माटोमा कुन बिरुवा राम्रो हुन्छ र कुन समयमा गोडमेल गर्नुपर्छ भन्ने पुराना तरिकाहरू सिकाउन थालिन्। आधुनिक प्रविधि र पुरानो अनुभवको यो मिलनले उनीहरूको खेती झन फस्ताउन थाल्यो।
यसैबीच गाउँमा एउटा नयाँ समस्या आइभर्यो। गाउँकै एउटा टाठा-बाठा मानिसले सरिताको बढ्दो प्रभाव देखेर ईर्ष्या गर्न थालेका थिए। उनले रत्नकुमारीलाई उकास्न सुरु गरे, हेर्नुहोस् रत्नकुमारीजी, तपाईँकी बुराइले त सबै महिलालाई बिगार्न थालिन्। अब कोही पनि घरको काम गर्दैनन्, सबै बारीमा र मिटिङमा मात्र दौडिन्छन्। यसले समाजको मर्यादा भत्किन्छ। रत्नकुमारी एकछिन त अल्मलिइन्, तर पुरानो संस्कारले उनलाई रोक्यो। तर उनले आफ्नै आँखाले घरमा आएको समृद्धि र सरिताको अनुशासन देखेकी थिइन्। सरिताले घरको काममा कहिल्यै ढिलाइ गरेकी थिइनन्। उनले बिहान 3 बजी उठेर सबै काम सकेर मात्र बारीमा जान्थिन्। रत्नकुमारीले त्यो व्यक्तिलाई जवाफ दिइन्, मर्यादा भोकै बस्नुमा होइन, मिलेर काम गर्नुमा हुन्छ। मेरी बुराइले जे गरिरहेकी छिन् त्यो सही छ। यो सुनेर सरिताका आँखा रसाए। पहिलो पटक सासूले उनको पक्षमा बोलेकी थिइन्, तर चुनौती अझै सकिएको थिएन। अब गाउँमा सिँचाइको ठूलो अभाव हुन थालेको थियो। खडेकीका कारण कुवाहरू सुक्दै गएका थिए। सरिताले अब एउटा यस्तो प्रोजेक्ट सुरु गर्ने सोचिन् जसले पुरै गाउँको पानीको समस्या समाधान गरोस्। तर यसका लागि ठूलो रकम र सरकारी सहयोगको आवश्यकता थियो। रत्नकुमारीले भनिन्, सरिता, अब यो तिम्रो मात्र कुरा रहेन, यो पुरै गाउँको भविष्यको कुरा हो। के तिमी सहर गएर सरकारी कार्यालयबाट बजेट ल्याउन सक्छिन्? यदि तिमीले यो काम फत्ते गरिन् भने मात्र म तिमीलाई यो घरको साँच्चैको लक्ष्मी मान्नेछु। सरिताले चुनौती स्वीकार गरिन्। उनी एक्लै सहर जाने भइन्। गाउँका मानिसहरूले शङ्का गरे, एउटी महिलाले सरकारी अड्डामा कसरी कुरा गर्लिन्? के उनलाई कसैले सुन्लान्? सरिताले आफ्नो आत्मविश्वास र शैक्षिक योग्यतालाई हतियार बनाइन्। उनी सहरका विभिन्न कार्यालयहरूमा धाइन्, फाइलहरू तयार गरिन् र मन्त्रीसम्म पुगेर आफ्नो गाउँको कथा सुनाइन्। सहरमा बस्दा उनलाई धेरै कठिनाइहरू आइलागे। कहिले होटेलमा बस्ने पैसा पुग्दैन थियो त कहिले कर्मचारीहरूले उनलाई वास्ता गर्दैनथे। तर उनलाई सासूको त्यो चुनौती र गाउँलेहरूको आशाले हिम्मत दिइरह्यो। यता गाउँमा रत्नकुमारीले सरिताको अनुपस्थितिमा सबै काम सम्हाल्न थालिन्। उनले बुराइको मेहनत कति रहेछ भन्ने कुरा आफै काम गर्दा मात्र महसुस गरिन्। केही हप्तापछि सरिता घर फर्किन्। उनको अनुहारमा एउटा अनौठो चमक थियो। उनले गाउँको चौतारीमा सबैलाई जम्मा पारिन्। रत्नकुमारी पनि त्यहाँ पुगिन्। सरिताले एउटा सरकारी पत्र देखाइन् जसमा गाउँको लागि ठूलो सिँचाइ योजना स्वीकृत भएको जानकारी थियो। गाउँभरि खुसीको लहर छायो। मानिसहरूले सरिताको जय जयकार गरे। तर रत्नकुमारीको मनमा एउटा नयाँ डर पलायो। अब सरिता यति शक्तिशाली र लोकप्रिय भएकी थिइन् कि उनलाई लाग्यो सरिताले अब उनलाई वास्ता गर्ने छैनन्। के सरिताले सासूलाई सम्मान दिइरहनेछिन् वा अब उनी घरको पूर्ण अधिकार जमाएर सासूलाई किनारा लगाउनेछिन्? यो शङ्काले रत्नकुमारीलाई भित्रभित्रै पिरोल्न थाल्यो। अर्कोतिर सिँचाइको काम सुरु हुनै लाग्दा गाउँका केही स्वार्थी मानिसहरूले जग्गाको विवाद निकालेर काम रोक्ने प्रयास गरे। सरिताका अगाडि अब केवल सासूको मन जित्ने मात्र होइन, गाउँको एकता कायम राख्ने र सिँचाइ योजना सफल पार्ने अर्को ठूलो पहाड उभिएको थियो। के सरिताले यी सबै अवरोधहरूलाई चिरेर आफ्नो लक्ष्यमा पुग्न सक्लिन् त?
सिँचाइ योजना स्वीकृत भयो, तर गाउँका केही टाठाबाठाहरूले आफ्नो जग्गाबाट कुलो लैजान नदिने अडान राखे। उनीहरूलाई डर थियो कि यदि यो योजना सफल भयो भने गाउँमा सरिताको मान प्रतिष्ठा अझै बढ्नेछ र उनीहरूको थिचोमिचो समाप्त हुनेछ। यसैबीच रत्नकुमारीको मनमा पलाएको डरले उनलाई अलि टाढा बनाउँदै लैरहेको थियो। उनी सरितासँग कम बोल्न थालेकी थिइन्। सरिताले सासुको मनको कुरा बुझिन्। एक साँझ उनी रत्नकुमारीको गोडा मिच्न गइन् र भनिन्, आमा, हजुर किन चिन्तित हुनुहुन्छ? यो सबै सफलता हजुरकै मार्गदर्शनले सम्भव भएको हो। म त केवल हजुरको अर्को हात मात्र हुँ। यदि हजुरले मलाई त्यो दिन चुनौती नदिएको भए म भित्रको यो शक्ति म आफैले पनि चिन्ने थिइनँ। सरिताको यो विनम्रताले रत्नकुमारीको मनमा रहेको चिसो बिस्तारै हट्दै गयो। भोलिपल्ट सरिताले जग्गा विवाद समाधान गर्न गाउँको कचहरी बोलाइन्। उनले विवाद गर्ने मानिसहरूलाई सम्झाइन्, यो कुलो कसैको व्यक्तिगत होइन, यो त हाम्रा सन्तानको भविष्य हो। यदि आज हामीले पानीको व्यवस्था गरेनौँ भने भोलि हाम्रा छोराछोरीले यो गाउँ छाडेर सहर जानुपर्नेछ। के हामी हाम्रो गाउँलाई मरुभूमि बनाउन चाहन्छौँ? सरिताको कुराले केही मानिसहरू पग्लिए, तर मुख्य विरोधी अझै मानेका थिएनन्। त्यति नै बेला रत्नकुमारी उठिन्। उनले सबैका अगाडि भनिन्, यदि कसैलाई आफ्नो जग्गाको चिन्ता छ भने मेरो घरको पुख्र्यौली जग्गाबाट कुलो लैजाऊ। म आफ्नो जग्गा दिन तयार छु, तर मेरो गाउँका मानिसहरू प्यासै मरेको र खेत बाँझो रहेको म हेर्न सक्दिनँ। सासुको यो त्याग देखेर पुरै गाउँ स्तब्ध भयो। रत्नकुमारीको त्यो एउटा निर्णयले सबै विवाद साम्य पार्यो। जो मानिसहरू विरोध गरिरहेका थिए उनीहरू पनि लज्जित भएर आफ्नो जग्गा दिन तयार भए। सिँचाइको काम द्रुत गतिमा अगाडि बढ्यो। केही महिनामै सुन्तलाबारीको कुना कुनामा पानी पुग्यो। सरिताले स्थापना गरेको महिला सहकारीले अब ठूलो आकार लिइसकेको थियो।
गाउँका महिलाहरूले आफ्नै ब्रान्डको तरकारी र घरेलु उत्पादनहरू सहरका ठूला सुपरमार्केटमा पठाउन थाले। सरिताको गर्दा गाउँका हरेक घरमा आर्थिक सम्पन्नता आयो। अब 3 महिनाको त्यो चुनौतीको अन्तिम दिन आइपुग्यो। रत्नकुमारीले पुरै गाउँलाई भोजमा निमन्त्रणा गरिन्। सबैलाई लाग्यो कि आज रत्नकुमारीले हार स्वीकार गर्नेछिन्। भोजको अन्त्यमा रत्नकुमारीले हातमा घरको पुरानो साँचोको झुप्पो र एउटा नयाँ लाल पूर्जा लिएर उभिन्। उनले भनिन्, आज मैले हारेको दिन होइन, बरु एउटी सासूले जितेको दिन हो। मैले चुनौती त सरिताको क्षमता जाँच्न दिएकी थिएँ, तर उनले मलाई नै नयाँ जीवनको पाठ सिकाइन्। उनले मलाई बुझाइन् कि बुहारी भनेको घरको काममा बाँधिने वस्तु होइन, उन त घरलाई स्वर्ग बनाउने र समाज बदल्ने शक्ति हुन्। आजदेखि यो घरको पूर्ण जिम्मेवारी र मेरो आशीर्वाद सरिताको नाममा छ। रत्नकुमारीले सरिताको हातमा घरको साँचो मात्र दिइनन्, उनले सरिताको नाममा एउटा ठुलो जग्गा पनि पास गरिदिइन्, जहाँ महिला सिप विकास केन्द्र बनाउने योजना थियो। सरिताले सासुको खुट्टा ढोगिन् र आँखाभरि आँसु पार्दै भनिन्, आमा, यो साँचो त केवल एउटा धातु हो आमा, मेरो वास्तविक जित त हजुरको मन र विश्वास पाउनुमा छ। गाउँलेहरूले यो दृश्य देखेर ताली बजाए। हिजोको त्यो बाँझो पाखो आज हरियालीले भरिएको थियो र एउटा कठोर सासुको मन प्रेम र गर्वले भरिएको थियो। सरिता र रत्नकुमारीको यो सम्बन्धले पुरै जिल्लामा एउटा उदाहरण पेश गर्यो। अब सुन्तलाबारीमा सासु र बुहारी झगडा गर्दैनथिए, बरु मिलेर नयाँ नयाँ योजनाहरू बुन्थे। सरिताले प्रमाणित गरिदिइन् कि शिक्षा र आधुनिक सोचले पुरानो संस्कारलाई विस्थापित गर्ने होइन, बरु त्यसलाई अझै सुन्दर र मजबुत बनाउने काम गर्छ। छोरीले जितेको सासुको चुनौती वास्तवमा कसैको हार थिएन, यो त एउटा परिवार र सिङ्गो समाजको जित थियो। गाउँमा अहिले पनि यो कथा सुनाइन्छ कि कसरी एउटी बुहारीले आफ्नो मेहनत र धैर्यताले सासुको चुनौतीलाई अवसरमा बदलेर गाउँकै मुहार फेरिदिए।